यहाँहरू सबैलाई नमो नमः। फागुन महिनाको अन्त र चैत महिनाको सुरुवातसँगै कुम्भ राशिमा बन्नेछ ग्रहहरूको शक्तिशाली योग, मीन राशिमा बन्नेछ ग्रहहरूको शक्तिशाली योग। चैत्र महिनामा यी राशि बन्नेछन् अत्यन्तै धेरै भाग्यमानी। यी राशिहरूलाई मिल्नेछ अत्यन्तै ठुलो नसोचेको सफलता। तपाईहरूको निमित्त फागुन महिना सकिसकेको छ, अब चैत्र महिना लाग्दैछ। कुम्भ राशिमा राहु बुध मंगलको चाहिँ तपाईको के छ भेट हुन्छ, यिनीहरूको योग बन्नेछ। र मीन राशिमा सूर्य शनि र शुक्र ग्रहको योग बन्नेछ। बृहस्पति तपाईको मिथुन राशिमा यो ग्रहको अवस्थाले गर्दा सबैभन्दा भाग्यमानी केही राशिहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। यी राशिहरूले जीवनमा ठूलो परिवर्तन गर्न सक्नेछन्। सबैभन्दा पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको निमित्त यो आफ्नै घरमा तपाईको बृहस्पति शक्तिशाली हुँदै गर्दाखेरि भाग्य बलियो हुनेछ। नयाँ योजना सफलताको मार्गमा चाहिँ अगाडि बढ्ने सम्भावना रहेको छ। व्यापार, शिक्षा, अध्ययन, बौद्धिक कार्यमा विशेष प्रगति गर्न सक्ने महिना रहेको छ। आर्थिक क्षेत्रमा पनि तपाईलाई धेरै सुधार गर्ने अवसर मिल्नेछ। बलियो समय छ यो। अचानक नयाँ चाहिँ तपाईलाई अवसरहरू प्राप्त हुनेछन्। घरमा सुख, शान्ति अनि समृद्धिको अवस्था हुनेछ यो चैत्र महिना विशेष गरेर तपाईको निमित्त। अर्को भाग्यमानी राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा बुध मंगलको चाहिँ तपाईको योग र राहु पनि त्यही राशिमा हुँदै गर्दाखेरि चन्द्रमा तपाईको 3 गतेदेखि त कुम्भ राशिमा भ्रमण गर्दाखेरि त्यहाँबाट तपाईको भाग्य खुल्न सुरु हुनेछ। कुम्भ राशिमा यी ग्रहको प्रभावले गर्दाखेरि साहस, नेतृत्व गर्न सक्ने क्षमता, निर्णय गर्न सक्ने शक्ति अत्याधिक बढेर जानेछ। नयाँ काम सुरुवात गर्ने अवसर, व्यापारमा विस्तार गर्ने अवसर धेरै प्राप्त हुनेछ तपाईको निमित्त। सामाजिक क्षेत्रमा पहिचान बढ्ने सम्भावना उच्च रहेको छ। लामो समयदेखि रोकिएर रहेको काम यो महिनामा पुरा गर्न सक्नुहुनेछ तपाईको निमित्त। व्यापार बिजनेसमा तपाईलाई प्रशस्त लाभ प्राप्त हुन सक्छ कुम्भ राशिको लागि यो चैत्र महिना। त्यसैगरी अर्को रहेको छ भाग्यमानी राशि मीन राशि। मीन राशिमा सूर्यको प्रवेशसँगै चैत्र महिनामा शनि र शुक्र पनि मीन राशिमा योग बनाउनेछन् सूर्यसँग मिलेर, जसको संयोगले तपाईको मीन राशिका व्यक्तिहरूका लागि कर्म क्षेत्रमा उन्नति, प्रगति, मान सम्मान, प्रतिष्ठा दिलाउने अवसर मिल्नेछ। र सरकारी काम काजमा, प्रशासनिक क्षेत्रमा, राजनीतिक सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूले तपाईलाई साथ, सहयोग, सपोर्ट दिनेछन्। विशेष सफलता प्राप्त हुनेछ त्यो क्षेत्रबाट पनि। परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा तपाईलाई विशेष गरेर राज्य पक्षबाट धेरै लाभ प्राप्त हुनेछ, धेरै साथ सहयोग अनि सपोर्ट प्राप्त हुनेछ मीन राशिको लागि यो चैत्र महिना। त्यसै गरी अर्को भाग्यमानी राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि पनि यो समय सकारात्मक रहेको छ। कुम्भ राशिमा बनेको ग्रहको योगले गर्दाखेरि तुला राशिलाई नयाँ अवसर र नयाँ सम्बन्धको संकेत दिन सक्छ। व्यापारमा लगानी, साझेदारीमा चाहिँ तपाईलाई धेरै लाभ प्राप्त हुन सक्छ र शैक्षिक क्षेत्र पनि अत्यन्तै राम्रो हुन सक्छ। आर्थिक पक्ष तपाईको बलियो हुँदै जाने सम्भावना छ। खर्च कटौती गरेर केही रकम बचत गर्नको निमित्त यो महिना तपाईको लागि अत्यन्तै उत्तम रहेको छ। केही लगानी गर्नको निमित्त पनि यो महिना राम्रो छ। त्यसै गरी अर्को भाग्यमानी राशि रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि बृहस्पतिको प्रभाव अत्यन्तै धेरै महत्त्वपूर्ण बन्नेछ चैत्र महिनामा। मिथुन राशिमा रहेका गुरु तपाईको बृहस्पतिको धनु राशिको जीवनमा नयाँ दिशा दिनेछन्, नयाँ निर्देश गर्नेछन् र नयाँ कामको सुरुवात गर्नको निमित्त तपाईलाई यो समय प्रभावकारी बन्नेछ। यात्रा गर्नको निमित्त प्रभावकारी बन्नेछ। अध्ययन सम्बन्धी अवसर प्राप्त हुनेछ। विदेश जाने योग पनि खुल्न सक्छ। भाग्यले साथ दिने समय छ। काम गरेर तपाईले सफलता पाउने योग छ। बिना काम त भाग्य प्राप्त हुँदैन। काम अनुसारको सफलता प्राप्त गर्ने योग छ धनु राशिको लागि चैत्र महिना। अर्को भाग्यमानी राशि रहेको छ वृष राशि। वृष राशिका लागि व्यक्तिहरूका लागि कर्म क्षेत्र विशेष तपाईको चाहिँ अवसरै अवसरको क्षेत्र बन्नेछ। उच्च पद, नयाँ जिम्मेवारी, आर्थिक सामाजिक क्षेत्रमा तपाईँको विशेष गरेर प्रभाव बढ्ने सम्भावना धेरै देखिन्छ। परिवार समाजबाट तपाईँलाई मान सम्मान इज्जत प्रतिष्ठा बढ्नेछ र लामो समयदेखि गरेको परिश्रमको तपाईँको फल यो समयमा प्राप्त हुन सक्छ। ज्योतिष शास्त्र अनुसार ग्रहहरूको प्रभाव समयसँगै परिवर्तन हुँदै जान्छन् र समय बेला आउँदाखेरि तपाईँले त्यसलाई सही सदुपयोग गर्नुपर्दछ। तर सही समयको पहिचान गर्न नसकेको खण्डमा जीवनमा सफलता भन्दा पनि तपाईँलाई चाहिँ त्यो एउटा सुनेर मात्रै खेर जाने हुन सक्छ र सही समयको सदुपयोग गर्नुहोला। यदि तपाईँको राशि यी भाग्यमानी राशिको श्रेणीमा पर्यो कि परेन, तपाईँको आफन्तको नि पर्न सक्छ, भिडियो सेयर गरिदिनु होला उनीहरूलाई। धर्म कर्म सकारात्मक सोचलाई सधैँ तपाईँले चाहिँ ध्यान दिनुहोला। भाग्य मात्रै होइन, तपाईँको सकारात्मक ऊर्जा सकारात्मक सोचले तपाईँलाई के गर्दछ, सफलताको लागि अगाडि बढाउन मद्दत गर्दछ। धन्यवाद, नमस्कार, जय।